ल सुरु गरौँ। छेसिदोइन थियोनुल वारेङ वाया थेवाए फुसेओ उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। छलफाने प्लाइवुडमा सरी आइरन बोर्डमा खुमंगल तुल्था पुवाल पार्नु, छङ्गी छल्दाङ्गी इलेक्ट्रिक आइरन कटर अनि ड्रिल मेसिन। छल्दाङ्गी भनेको cutter machine, iron cutter machine. यसलाई कसरी बनायो त भन्दा यहाँ अनुल आज छलफाने आइरन बोर्डमा खुमंगल तुल्चाको हेचियो पुवाल पारौँ भनेर भन्नुभयो नि, होइन? भन्नु भएन र? ने भन्नुभयो। खाची आपसिता सँगै गरौँ। छङ्गी छल्ताङ्गी र हामी नाम्दो इलेक्ट्रिक आइरन कटनद्वारा गऱ्यो भने हुँदैन। पुवाल पार्ने काम आइरन कटरले गरेर हुन्छ? हुँदैन। अनि यो ड्रिलिङ मेसिनहरू छागा बेया दियो, ड्रिल मेसिनद्वारा पुवाल पार्नुपर्छ। त्यस्तै अनुल आज छलपानुल खुबुरी जागो हेचियो आइरन बोर्डलाई बङ्ग्याउ भनेर भन्नुभयो नि, होइन र? ने खाची आपसी राखेर सँगै गरौँ। सन्मान खिकेरो हामेन दोयो लेन्थ मेसिनद्वारा गऱ्यो भने हुन्छ। आकार मिलाउने मेसिनले बङ्ग्याउँछ त? बङ्ग्याउँदैन, अनि हुँदैन। के भन्नु पर्यो? प्रेस खिगेरो छागा बेया दियो, प्रेस मेसिनद्वारा बङ्गाउने मेसिनद्वारा काम गर्नु पर्छ। फुजोगानगे मान्सुमिदा अरे नजान्ने कुरा धेरै छन् भनेको। खास गरी यो जान्ने भए पनि आफ्नो अभिव्यक्त दिँदाखेरि यसरी दिइन्छ भन्ने सिकाइएको हो। तपाईहरुमा पनि यस्तो हुन्छ होला, तिमीले त सबै जानिछौ है भनेर भन्ने भने कहाँ जान्ने, आफूले कति जानिछ भने त भित्रभित्र चाहिँ जान्न त मैले जानिछु भन्ने हुन्छ नि। त्यो भए पनि आफूले जानेको उसलाई अभिव्यक्त नगरिकन म जान्ने भए पनि नजान्ने छु भनेर दिँदाखेरि भनिन्छ अरे यो फुजोगानगे मानिस, नजान्ने कुरा धेरै छन्, मैले सिक्न अझै धेरै छ। यसले भन्यो इरल छाम छारा नै हो, काम साँच्चीकै राम्रो गर्नु रहेछ त, इजे नेगा फेवाइआगेछ, अब त मैले सिक्नु पर्ने भयो, तपाईंसितै सिक्न पर्ने भयो, लास्टै काम जान्नु भएछ त भन्दाखेरि आनिमिदा होइन हजुर, आजिक अझैसम्म पनि फुजोगानगे मान्छे नजान्ने कुरा धेरै छन्, मैले त्यति जान्ने चाहिँ होइन भनेको अरे। हाङ्गुक यो मुनवा छङ्बोमा संस्कार र जानकारीमा हाङ्गुगे खाजन छेफुम कोरियाको घरायसी उपकरण भन्ने अर्थ लाग्यो यहाँ। कोरियन होम अप्लायन्सेस, घरमा युज हुने सामग्रीहरू। कोरियामा घरमा युज हुने सामग्रीहरूको एउटा तथ्याङ्क दियो यता। 2014년 साम्년 미국 생활 가전 시장 점유율 2023 वर्षको अमेरिकाको जीवनयापनका घरायसी मार्केटको मात्रा कसरी मार्केट लियो रहेछ त कोरियाका घरायसी सामानले अमेरिकामा अरे। त्यो तथ्याङ्क हेर्दाखेरि सामसङ जन्जा, यो सामसङ जन्जा, सामसङ इलेक्ट्रोनिक कम्पनी स्यामसङ 21%ले, एलजी जन्जा लार्ज गोल्ड, अनि जी भन्ने कम्पनी, अनि वर्लपुल भन्ने कम्पनी, यिनीहरूले यसरी अमेरिकामा मार्केट दिएर रहेछन्, अमेरिकामा बिक्दा रहेछन् यी घरायसी सामानहरू यी कम्पनीका। 한국의 कोरियाको खाजन सेफोमन घरायसी उपकरण चाहिँ सामान चाहिँ छोसिन नवीनतम नयाँ न्यू खिनुङवा फिचर्ससँग, फिचर्स सुविधासँग, फङ्सनसँग सेरेन्दैन आकर्षक डिजाइनलाई छोसिन भनेको न्यू खिनुङ फिचर्ससँग सेरेन्दैन आकर्षित स्टाइलिस भन्न मिल्यो त्यसलाई, डिजाइनलाई। फाताङरो, फाताङ भनेको के भन्नु अरे? आकार, आधार, आधारद्वारा सेकेन्डरी विश्वका मान्छेहरूको साराङ्गल फातको सुविधा माया पाइरहेको छ। नवीनतम नयाँ फङ्सन अनि आकर्षक डिजाइनको आधारमा विश्वव्यापीका मान्छेहरूको माया पाइरहेको छ भनौँ। सामसङ, एलजी, 한국 가전 제품의 कोरियाको घरायसी उपकरणको 대표적인 प्रमुख ब्रान्ड भएकोले हो। टेलिभिजन, टिभी, नेङजाङको फ्रिज, सेताकी वासिङ मेसिन, एयरकन एसी, 청소기 भ्याकुम क्लिनर, 전자레인지 ग्यास चुलो, माइक्रोवेभ भन्न पनि मिल्यो यसलाई, दोङ्गा खातुन आदिसँग सँगै थायामान विभिन्न खाजन सेफुमी घरायसी उपकरण छन सेगे होल विश्व, पुरै विश्व खाजन सेफुम सिजाङल घरायसी उपकरणको मार्केटमा स्विप शुल्क सुविधा नेतृत्व गरिरहेको छ। स्विप के अरे व्हिप शुल्क सुविधा नेतृत्व गर्नु भनेको अग्र श्रेणीमा छ भनेको अरूभन्दा।
उच्च स्थानमा छ यी सामानहरू र यी कम्पनीहरू। 2013년 미국 가전제품 시장 2023 वर्षको अमेरिकाको घरायसी उपकरणको मार्केटको मात्रालाई छम्युयुल फोमियन मात्रालाई हेरियो भने, तथ्याङ्कलाई हेरियो भने यी थु वैसाए यो दुईटा कम्पनीको छम्युयुली युरी मात्रा तथ्याङ्कको स्तर 40%를 차지할 정도로 40% ओगटेको जतिद्वारा 한국의 가전제품은 인기가 있습니다. कोरियाका घरायसी उपकरण चाहिँ लोकप्रिय धेरै छन्। अमेरिकामै यी दुईटा एलजी र स्यामसङ भन्ने कम्पनीले त अमेरिकाको तथ्याङ्कमा 40% ठाउँ नै ओगटिदिएका थिए घरायसी होम अप्लायन्सेस अर्थात् घरायसी उपकरणका बारेमा अमेरिकामा त्यसरी चासो थियो। के छ यहाँ नबुझेको भन्नु छ कि छैन? हजुर ल, 한국의 가전제품은 कोरियाका घरायसी सामान चाहिँ, घरायसी उपकरण चाहिँ आइओटी इन्टरनेट अफ थिङ्स, जसलाई सामुल इन्टरनेट, घरायसी इन्टरनेट दुगे आदिको 첨단 राम्रा 기술을 सिपलाई 활용하여 한 समावेश गरेका स्मार्ट किनुङदो स्मार्ट फिचर्स पनि छाल खाच्चुको इस राम्रोसँग तयारी भएको भएर लिएको भएर सायङजागा थौक प्रयोगकर्ताले भयङ्कर फेल्ली आगे सहज तरिकाले सायङा सुविधा प्रयोग गर्न सक्छन्। कोरियाका ती घरका युज गर्ने सामानहरूमा, घरायसी उपकरणहरूमा इन्टरनेट जडान गरिएको भएर प्रयोगकर्ताले अझ सजिलो रीतिलाई युज गर्न सक्छन्। वाइफाईको सुविधा हुन्छ, अरू विभिन्न इन्टरनेटले गर्ने कामहरूले सहज बनाइदिन्छ त्यसलाई। अरे येरुलथुर उदाहरणलाई उचालियो भने, यो भनेको उदाहरण, फर इक्जाम्पल सायङजागा छिप खुन्छ वोमेन प्रयोगकर्ता घर नजिकै आयो भने यखनी छादोङरो ख्यज्यास एसी अटोमेटिक रूपमा अन हुँदै गएर जो प्रयोगकर्ता हो, जो मालिक हो त्यो एसीको, त्यो घर नजिकै आयो भने एसी अटोमेटिक अन हुने अरे, त्यसलाई रिमोटले कसैले अन गर्न नपर्ने अरे, अन हुँदै गएर थवन नाल छिबे थुरा खास गर्मीका दिनमा घरमा भित्र पसेर फारो तामल सिकिल्सी सुविधा छिटै पसिना ओभाउन सक्छ। तामल सिकिँदा भनेको पसिना ओभाउनु। अब गर्मीमा बाहिरबाट आयो भने सिधै अटोमेटिक एसी अन भएर मान्छे आउने बित्तिकै सेन्सरले एसी अन गरेर शरीरलाई के हुन्छ, आएको पसिना ओभाउन सक्छ। नेङजाङको हेर्नु फ्रिजमा चाहिँ 원격 제어 기능만 아니라 यो रिमोट कन्ट्रोलको फिचर्स मात्र नभएर, रिमोट कन्ट्रोलले मात्र चल्ने नभएर सिक्फुमे रासनको सेगोरल ख्वालियाको स्टकलाई चेक जाँच गर्ने र रासनको स्टक भन्नाले सागसब्जी के के छन् त्यहाँ अब स्टक छ कि छैन चेक जाँच, खानेकुराहरूको चेक जाँच गर्ने र अनि युथोङ खिवानुल एक्सपायरी डेटलाई कहिलेसम्म खान योग्य छ, यो खाना बनाएको कहिलेसम्म खान योग्य छैन, कहिले खान हुन्न, कहिले एक्सपायर हुन्छ भन्ने कुरालाई आल्य छुवा जानकारी दिए। रेसिपील सूचनानुन रेसिपी भनेको यो खानामा यो यो पर्छ, रेसिपी यो खानालाई यसरी यसरी बनाइन्छ, यसपछि यो गर्ने, यसपछि यो गर्ने, यसपछि यो गर्ने, रेसिपी सूचनानुन सिफारिस गर्ने, यो हाल्दा ठिक हुन्छ है भनेर दुङ्गै आदिको स्मार्ट खिनुङ्गी स्मार्ट फिचर्स थाप्चे थोयासिमिदा समावेश भएको हुन्छ, समावेश भइदिएको हुन्छ। यहाँ के भन्नु त, कोरियामा इन्टरनेटको माध्यमले, सेन्सरको माध्यमले अनि यो यहाँ भनेको यो इन्टरनेट अफ थिङ्सका माध्यमले के गर्न लाग्यो त भन्दाखेरि एसीमा मान्छे आउने बित्तिकै एसी चल्दिहाल्ने, जाने बित्तिकै आफै बन्द हुने, रिमोट कन्ट्रोल नचाहिने। अब फ्रिजका लागि रिमोट कन्ट्रोल मात्रै होइन कि त्यो खानालाई त्यसले कसरी स्टक कति छ के छ, अब ल्याउन पर्ने छ सामान सिद्धिन लाग्यो के लाग्यो भनेर आफै त्यसले भनिदिने, भएन भनेर फ्रिजले अब यो खानामा यो यो रेसिपी पर्छ भनेर फ्रिजले नै भनिदिने जस्ता नयाँ फिचर्सहरू घरायसी सामानमा आएका छन् भनेर भन्यो। हामीले फ्रिज किन्दा रिमोट पाइन्छ त? रिमोट पाइँदैन। रिमोट पनि पाइयो होइन अझ हामीले। यसले रिमोट मात्रै होइन कि अटो रूपमा फ्रिजले के के काम गर्ने भयो, खानाको रेसिपी पनि भनिदिने भयो, खाना कति बाँकी छ, के छ, कसो छ भन्ने पनि सबै कुरो भनिदिने भयो आफै। त्यो सबै सेन्सरले काम गर्ने भयो, त्यहाँ यो सिस्टमले काम गर्ने भयो। केही छ यहाँ नबुझेको? सूचना सिफारिस गर्नु, सिफारिस गर्नु भनेको के हो? कसैले भन्यो कोरियन भाषा पढ्न थियो, कहाँ पढ्ने होला भनेर भन्यो, तपाईँलाई सोधौँ। आशिष इन्स्टिट्युटमा गएर एकचोटि बुझ्न भन्नुभयो भने तपाईँले आशिष इन्स्टिट्युटको सिफारिस गर्नुभयो त्यसलाई। अनि त्यो आएर के भन्छ त भन्दा, सर मलाई फल्नाले सिफारिस गरेर आएको। यहाँ आउनेले के भन्छन् त भन्दा त्यो सिफारिस वर्ड राम्रोसँग जान्नेले कुनै कुनै गाउँतिरका वडा अध्यक्ष, फोडा अध्यक्ष अनि गाउँतिरका सदस्य, वडा सदस्य, सदस्य कसैलाई स्टुडेन्टलाई लिएर आयो भने मिलाउनु न सर, अरू पनि त सिफारिस गरिहाल्छौँ नि हामीले भन्छन्, भनिदिने। यसले के भनिदिन्छ अरे, आल्ले छेउमा रेसिपी सूचना रेसिपी भनिदिन्छ अरे, तर आफ्नो मन अरे त्यसलाई रेसिपी आफूले गर्ने या नगर्ने। यसले के गरिदिन्छ अरे, सिफारिस गरिदिन्छ अरे, यसो यसो हाल्दा यो यसो यसो यसपछि यो मिठो हुन्छ है भनेर भनिदिन्छ अरे। अब यसलाई कसरी बुझ्दा हुन्छ तपाईँहरूले भने, अहिले साधारण तौरमा तपाईँहरूले एकदम लेटेस्ट तरिकाले बुझ्ने हो भने च्याट जिपिटी भन्ने त जान्नुभयो नि, त्यही प्रकारको भयो एउटा सिस्टम। त्यहाँ त्यही लगाइदियो भने त्यही भयो, त्यसले भनिदिने भयो, त्यो सिस्टम भएपछि। हाम्फ्यान अझ अरू छोइगोनेन हालसालमा चाहिँ वर्तमानमा चाहिँ यो समयमा चाहिँ डिजाइन वा डिजाइन र खिनमल फिचर्सलाई त्यसका फङ्सनलाई सोबिजाए प्रयोगकर्ताको उपभोक्ताको 취향에 맞춘 आफ्नै मौलिक जीवनलाई मिल्ने भनेको आफ्नै अर्डरलाई मिल्ने, उपभोक्ताले जस्तो चाहन्छ त्यस्तै मनमर्जीमा मिल्ने भनेको। फिसपोक आफूले जस्तो काम लगायो त्यस्तै हुने, यो मिल्ने, आफूलाई मिल्ने अनि आफूले लगाए अनुसार काम लगाए अनुसार फिसपोक भनिन्छ यसलाई इङ्ग्लिसमा। खाजन छेफुन्दुरी छुल्सीदय घरायसी सामानलाई उत्पादन गरी निकाली 한국 제품의 कोरियन उपकरणको 인지도를 더욱 높이고 있습니다। चर्चा अझै माथि उच्च भइरहेको छ। यो इन्जिदो भनेको चर्चा। कोरियामा त आफूलाई जस्तो चाह्यो त्यस्तो उपकरण बनाउन पाइन्छ। कोरियामा त आफूले जस्तो अर्डर गर्यो त्यस्तै उपकरण हुन्छन् बिजुलीका पनि। जस्तै हामीले फर्निचरको जस्तो अर्डर गर्यो त्यस्तै हुन्छ नि, त्यस्तै बिजुलीका पनि जस्तो आफूलाई चाह्यो, जस्तो आफूलाई कन्भिनियन्ट भयो त्यस्तै उपकरणलाई हामीले अर्डर गर्न मिल्छ अरे। आफ्नो मनमा यस्तो चाहियो, यस्तो घुमाउरो चाहियो, यस्तो प्रकारको चाहियो भनेर भन्न मिल्छ अरे। फिसिखो नेङजाङ्गोनुन सेक्साङवा सोजेपुनमा नानीरा आफूले मनमर्जीले चाहेको फ्रिज चाहिँ सेक्साङ कलर सोजे बनावट भन्नु चाहिँ सोजे सामग्री कलर र त्यसमा युज हुने सामग्री, फ्रिजमा युज हुने सामग्री मेटेरियल कुनमा नानीरा मात्र नभएर फ्रिजको कलर सामग्री मात्र नभएर नेङदोङसिलवा चिसो कोठामा अथवा चिसो कोठामा र नेङजाङसिरे फ्रिज कोठामा कोठाको विचिरल लोकेसनलाई सोबिजागा सन्थेकासीको प्रयोगकर्ताले सिलेक्ट गर्न सक्छन्। अब यहाँ के भन्यो त भन्दाखेरि त्यो फ्रिज मात्र होइन, तपाईलाई कोल्ड स्टोर चाहियो भने पनि कम्पनीलाई यस्तो कोल्ड स्टोर चाहियो भने यस्तै कोल्ड स्टोर बनाइदिन्छ। अनि यस्तो फ्रिज राख्ने कोठा यस्तो बनाइदिनु पर्यो, यस्तो ढाँचाको हुनु पर्यो भने पनि त्यो ढाँचा पनि फ्रिज राख्ने कोठाको ढाँचा पनि उसैले बनाइदिन्छ। तपाईँले स्याम्पल दिए भयो अरे, डिजाइन दिए भयो अरे, यस्तो चाहियो मलाई भनेर। जस्तै हामीले फर्निचरको दिन्छौँ, फर्निचरको दिँदा यो अफिसको सेटिङ यस्तो चाहियो भनेर त्यसलाई एउटा नक्सा दिने हो भने कम्प्युटरमा डिजाइन बनाएर उसले त्यस्तै बनाइदिन्छ नि। कोरियामा त्यो चिस्यान कोल्ड स्टोरको पनि डिजाइन त्यस्तै बनाइदिन्छ अरे, जस्तो चाह त्यस्तै। त्यसपछि हामीले राख्ने फ्रिजको कोठाको डिजाइन पनि जस्तो चाह त्यस्तै बनाइदिन्छ अरे। सोबिजागा थेसागालसीको प्रयोगकर्ताले सिलेक्ट गर्न सक्छन् र अनि सेग्युन मित कीटाणु रहित, कीटाणु नभएको नहुने, अनि त्यसपछि थाल्सुई दुर्घटना हटाउने मित र थाल्सुई दुर्गन्ध हटाउने, दुर्गन्ध गन्ध नआउने, दुर्गन्धलाई बाइपास गरिदिने, खिनोङ्गिना फिचर्स अथवा त्यो कोठामा त्यो फ्रिजमा दुर्गन्ध नआउने अरे सडिहाल्यो भने पनि त्यसलाई हटाइदिने सिस्टम छ भन्नु छ अरे खाना। अनि त्यो फ्रिजमा कीटाणु नहुने बनाउँछ अरे, कुनै ब्याक्टेरिया कीटाणुहरू आउन नसक्ने बनाइदिन्छ अरे, त्यहाँ त्यस्तो सिस्टम लगाइएको हुन्छ अरे। अनि किन ती फिचर्सहरू अथवा सोकेस, सोकेस भने के त्यहाँ भित्रका खाना, फ्रिजभित्र के हुन्छ, खाना हुन्छ कि नै, कतै अन्डा राख्ने, कतै पानी राख्ने, कतै सागसब्जी अलि तल राख्ने, अलि माथितिर के राख्ने भन्ने त्यहाँ सोकेस हुन्छ नि, सोकेस हो। त्यो सोकेसलाई होममा पनि भनिन्छ। उहीको थाप्चे एबुदो जडान गर्ने नगर्ने पनि भन्नाले कतिवटा जडान गर्ने, कुन कुन साइज के राख्ने, माथि के राख्ने, तल के राख्ने, डिफ्रिज कत्रो राख्ने भन्ने त्यहाँ ती सोकेस जडान गर्ने नगर्ने सत्य तथ्य पनि 소비자가 결정할 수 있습니다. प्रयोगकर्ताले नै निर्णय गर्न सक्छ। 결정 भनेको निर्णय। उसैले प्रयोगकर्ताले कस्टमर जो हो त्यसले बताइदिन सक्छ अरे पुरै फ्रिजको डिजाइन, पुरै कोठाको डिजाइन, पुरै कोल्ड स्टोरको डिजाइन तपाईँले भने अनुसार यहाँ यसो यसो गर्ने भनेर भन्नुभयो भने त्यही अनुसारको सिस्टम त्यहाँ बनाइदिन्छ अरे कोरियामा। आफूलाई जस्तो चाहियो, जत्रो चाहियो, जुन कलरको चाहियो, जस्तो सोकेस चाहियो, एज अ नेपालमा तपाईँले जस्तो चाहियो त्यस्तै फर्निचर पाउनुहुन्छ भने कोरियामा तपाईँले जस्तो चाहनुहुन्छ त्यस्तै इलेक्ट्रोनिक घरायसी उपकरण, होम अप्लायन्सेसहरू पाइन्छ भन्ने कुरोले सिका। यहाँ केही छ नबुझ्ने? सके छैन। ल यो यहाँ आनन्दले बसिन्छ। यहाँ यो यता यो लगाइदिए, यता यो लगाइदिए, यता यो लगाइदिए, यता यो लगाइदिए, यस्तो यस्तो भनेर यहाँ फ्रिज यस्तो चाहियो भनेर सबै भने, अनि त्यसपछि यस्तो हुनुपर्छ भनेर पनि डिजाइन दिए। अहिले यो आनन्दले बाहिर हेरेर मजाकै बनाएँ मैले भनेर बसिसकेँ। हजुर ल खिगे मेसिन छाक्तोङ अपरेट फाङफबे तरिका थिए महाराज सीताका बारेमा बताउन सक्नुहुन्छ। मेसिन अपरेट कसरी गर्ने हो त्यसका बारेमा बताउन सक्नुहुन्छ। खिगे योङदे थिए उपकरणको युज उपयोगका बारेमा मोतको थेदाबाल सीता सोधेर जवाब दिन सक्नुहुन्छ। छियानागामा प्रस्ताव गर्ने अथवा छियानादा भनेको प्रस्ताव गर्ने, अनि खुन्युआनुन सल्लाह दिने, मारुल थुक्को कुरालाई सुनेर थारुन सारामेकी छन्दाराज सित्ता अरू मान्छेलाई के गर्न सक्नुहुन्छ? हस्तान्तरण गर्न सक्नुहुन्छ। भनेको अर्काले प्रस्ताव गरेको कुरालाई, अर्काले सल्लाह दिएको कुरालाई हामीले अर्कालाई जागो आधा भनेर भन्न सकिन्छ। जागो आधा के भन्नुभयो? ल 다음 그림과 관계 있는 내용은 무엇입니까? दिएको चित्रसँग सम्बन्धित विवरण के हो? Milling machine, mill machine. Mill मेसिनको काम के अरे? मिल मेसिनको काम काट्ने, तास्ने। ल साधारण तरिकाले बुझाइदिन्छु मिल मेसिनको काम। मिल मेसिन भनेको मिल हो। के भनेको अरे? मिल। मिल भन्ने थाहा छ तपाईँहरूलाई? मिल भन्ने थाहा होला नि, जानुभयो होला नि कहिले? दसैँमा चामल पिसाउनु त जानुहुन्छ होला नि, होइन? त्यो चामल पिसेको भनेको क्यारेको? चामल पिसेको भनेको क्यारेको? दबाएको क्यारेको? काटेको। त्यहाँ काट्ने पाता राखिएको छ ब्लेड, त्यो ब्लेडले क्यार्छ यसरी काटिदिन्छ, यसरी काटिदिन्छ। काटिदिएपछि त्यो सानो सानो भएको टुक्रा जति सानो बनाउने त्यो अनुसारको टुक्रा तल झर्छ, त्यही टुक्रा हामीले ल्याउने। त्यही भएर मिलवालेलाई हामीले घरिघरि भन्छौँ नि, अलि खर्सो बनाइदिनु है भने यसको क्यार्ने, यसको साइज, यसको यो झर्ने साइज अलि ठुलो बनाइदिने, अनि अलि मसिनै बनाइदिनु है भने यसको साइज झर्ने साइज सानो बनाइदिएपछि त्यही अनुसार झर्ने एउटा काट्ने काम गर्दो रहेछ मिलले, होइन? अर्को तास्ने काम गर्छ अरे। जस्तै धानलाई चामल बनाउनु पर्यो भने क्यारेको? तासेको। माथिको बोक्रा क्यार दियो, तास दियो, फालिदियो। त्यो मिल मेसिनको काम के हुने रहेछ? तास्ने र काट्ने। अब यहाँ भन्यो छलफानुल खुबिरे भन्यो यहाँ यो आइरन रक, आइरन प्लेटलाई बङ्ग्याउँछ अरे। बङ्ग्याउँछ त?
मिलले आइरन प्लेटलाई बङ्ग्याउँछ? बङ्ग्याउनु क्यार छ? तास्छ काट्छ भनिन भर्खरै। कमाल गर्थ्यो यार। मिलिङ मेसिन, मिल मेसिनले खोङजाक मोरल खारायो अरे, काम गर्ने सामानलाई खारायो, धार लगाउँछ। धार लगाउँछ भने मैले के भने? काट्छ, तास्छ। मिल भन्ने बित्तिकै सोचिहाल्ने गाउँको मिल, त्यसले काट्ने र तास्ने काम गर्छ भनेर। अनि फ्रेस के भने के? Press machine. Press मेसिनको काम के हो? छाप्ने, दबाउने। यो बुक कहाँ छापेको? Press machine. यो दबाएर अनि यस्तो बनाएर यो अचेटेर हो, त्यो अचेट्ने काम गर्छ अरे, त्यसले दबाउने र अनि अचेट दिएपछि त्यसलाई फलाम छ भने त्यसलाई बङ्ग्याउने काम पनि गरिदिन्छ अरे। छलपानुल खुबुरे हो अरे, यो आइरन प्लेटलाई बङ्ग्याउँछ हो, बङ्ग्याउँछ कि नै? बङ्ग्याउँछ। यहाँबाट दबिएपछि यो आइरन प्लेट छ भने यो तल जाँदा बाङ्गिने भयो। अब बाङ्गो छ भने सोझो हुने भयो, सोझो हुने भनेको नि बाङ्गिने हो कि होइन फेरि? अब यो यसरी छ भने, यस्तो खाले प्लेट छ भने यसले अचेट दियो भने यहाँ पुग्दाखेरि यहाँ के हुने भयो? सोझिने भयो। अनि फ्रेस किगे प्रेस मेसिन खोङसात मोलुर खारायो, काम गर्ने सामानलाई धार लगाउँछ, धार लगाउँदैन, यसले के गर्छ? छाप्छ, छाप्छ, बङ्ग्याउँछ। ल थाम दानवा फ्वाङ्गे इन्धन गसन मौसमीका दिएको शब्दसँग सम्बन्धित कुरा के हो? खिगे खागोङ भनेको अरे मेसिन, मेसिनको के हो? प्रोसेस, प्रक्रिया, मेसिन चल्ने सिस्टम, मेसिन चलाउँदा अपनाउने कुराहरू, प्रक्रियाहरू भयो। अनि साङफुङ फोजाङ भनेको हो? सामान प्याकिङ। अनि छेफुम उन्मान भनेको हो? उन्मान भनेको सामान सराई, सराई भन्ने। अब घरिघरि मिल्दैन के भने के भने। अब छाजे ख्वाली सामानको मेटेरियल्सको रेखदेख हेरचाह। सम्मान खिगे लेन्थ मेसिन, लेन्थ मेसिन के भयो? खिगे खागोङ मेसिन प्रक्रियामा मेसिनका यो शीर्षकमा यो थियो, त्यही भएर यो मिलो। अब यहाँ खासै मिल्न पर्ने यो मानिने। थामजोङ मिचुलसिन भुवनी मान्नुन मुन्जाङल खुरुसिप्सियो दिएको मध्ये अन्डरलाइन गरिएको भाग मध्येमा मिल्ने कुरा छान्नुहोस्। छनवनुल पावर स्विचलाई कुदो अफ गरे पनि ममछुजी आनायो रोकिँदैन। यो कुदो भन्न मिल्छ? कदो हुन्छ हैन, हो कि होइन? आ अदो आउँदा के हुन्छ? कदो। त्यही भएर मिल्यो। फिगा आन वादो पानी नपरे पनि ओभा र वादो मिल्यो, मिल्यो। थप्केरुल थपुसे हो, तिरपालले छोप्नुहोस्, ढाक्नुहोस्, यही मिल्यो। अनि छाङमुनुल यल्दो, यल्दो हुन्छ, य रदो, य रदो, यो हुनु पर्यो अरे यो सिस्टम। आदो अदो यदो पढाएको हो मैले मजाले होइन। अनि स्विच रुल ओल्लिदो, ओल्लिदो हुन्छ ओल्लियदो, इआइएमआई यदो, छाक्तोङ यान्दो अपरेट हुँदैन।
핑칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। ह्यान्डल भने के हो? ह्यान्डल। खथ भने के हो? कटर। स्विच भने के हो? स्विच। अनि वामपुङ्गी भने के हो? भेन्टिलेटर। भेन्टिलेटर भनेको हावा ओहोरदोहोर गराउने पंखा। टोयलेटमा, किचनमा कता कता राखिन्छ, जहाँ भित्र धेरै हावा, गन्ध हावा निस्किन्छ त्यहाँ राखिन्छ। ल, सन्मान खिगे लेन्थ मेसिनको नोफिगा उचाइ हाइट चोम नाजायो केही थोरै छ, हाइट कम छ, नात्ता कम हुनु। ह्यान्डल थोल्यो ह्यान्डल घुमाई, ह्यान्डल घुमाई नोफिरल माछ्वासयो उचाइ मिलाइराखे, हाइट माथि सारेर उचाइ मिलाइराखे। कटरलाई घुमाउन मिल्छ, स्विचलाई घुमाउन मिल्छ, भेन्टिलेटरलाई घुमाउन मिल्छ, अनि त्यसले माथि लैजान्छ, लैजानु। एन्सर भयो 1। हाङ्गुगे कोरियाको खाजन सेपोमन घरायसी उपकरण चाहिँ सेगे विश्व यर नारायस विभिन्न देशहरूमा, धेरै देशहरूमा इङ्गिगा इस्मिदा लोकप्रिय छ। कोरियाका घरायसी उपकरण होम अप्लायन्सेस विश्वका धेरै देशहरूमा लोकप्रिय छ। छ कि छैन? छ। एन्सर यही भइहाल्यो। 한국의 기업은 व्यापार चाहिँ आजिक अझैसम्म मिगुक सिजाङरोनुन अमेरिकाको बजारतिर चाहिँ छिन्चल आजी आन्सुमिदा, चिनछुल आजी आन्सुमिदा एक्सपोर्ट भइरहेको छैन। छ कि छैन? छ। अमेरिकामा सबभन्दा धेरै 40% त एलजीले र स्यामसङले ओगटे भनेर लाग्यो। 한국의 가전제품은 디자인보다는 기능에 집중하고 있습니다. कोरियाका घरायसी सामान चाहिँ डिजाइन भन्दा चाहिँ फिचर्समा ध्यान केन्द्रित गरिरहेको छ। छैन, दुवैमा गरिरहेको छ। डिजाइन पनि मनपर्छ मान्छेलाई कोरियन, अनि त्यसपछि फिचर्स पनि मनपर्छ कोरियनको, दुईटैमा ध्यान केन्द्रित गरिरहेको छ। 한국의 기업들은 कोरियाका 기업들은 व्यापार गर्ने अथवा कम्पनीहरू चाहिँ सोयङ साना खाजन सेपोम खेबारे घरायसी उपकरणको विकासमा छुङजम थुगो इस्मिदा। छुङजम भनेको हजुर के भन्नुहुन्छ, के भन्नु सुनिनै सुन्नु कि प्राथमिकता। छुङजम फोकस, ध्यान केन्द्रित, प्राथमिकता भने पनि भयो। थुगो सुविधा राखिरहेको छ। कोरियाले चाहिँ यो उद्योगहरूको साना खाजन सेपुम घरायसी सामान खेबारे विकासमा छुङजमुल थुगो सुविधा ध्यान राखिरहेको छ, सानो सानामा ध्यान राखेको छ भन्यो त्यो हुन सक्दैन। यता जाऊँ हामी। 한국의 가전제품은 최신 기능과 कोरियाका घरायसी सामान चाहिँ नवीनतम फिचर्ससँग सेरेन्दैन आकर्षक भएका डिजाइनको मार्फत सेकेन्द्रे विश्वका मान्छेहरूको साराङ्गल पातको सुविधा माया प्राप्त गरिरहेको छ। टेलिभिजन, टिभी, नेङजाङ्गो, सेताकी, एयरकन, फ्रिज, वासिङ मेसिन, एसी, दोङ्गा आदिसँग खातुन जस्तै थायाङान खाजन सेफुमी विभिन्न प्रकारका घरायसी सामानले छनसेगे खाजन सेफुम पुरै विश्वको घरायसी सामानको सिजाङल भिपसुलको सुविधा बजारलाई नेतृत्व गरिरहेको छ। 2023년 미국 가전제품 2023 वर्षको अमेरिकाको घरायसी सामानको सिजाङेस बजारमा 한국 상품의 कोरियाको मार्केटले के अरे कोरियाको सामानको सिजाङ छम्युहरूले बजारको तथ्याङ्क चाहिँ 40% छाजिहाल छङ्दोरो 40% ओगटे जतिद्वारा 한국 인기가 많습니다। लोकप्रिय धेरै छ भनेर भन्यो। केही छ यहाँ नबुझेको? छैन?
Connected.
1번. 두 사람은 무엇에 대해 말하고 있습니까?
यहाँनिर कति हो?
어제 마트에 갔는데.
कति हो र? 212।
1번.
1
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
दिएकोलाई सुनेर सुनेको विवरणसँग सम्बन्धित चित्रलाई छान्नुहोस्।
무슨 버튼을 눌러야 돼요?
मुसुन बटन नुल्लया दियो, कस्तो बटन थिच्नु पर्छ?
빨간색 버튼을 누르세요.
빨간색 버튼을 누르세요। रातो कलरको बटनलाई थिच्नुहोस्। अब तपाईँको बुकमा रातो छैन होला हैन? अब रातो भएको छाप्ने हो भने तपाईँ खै भाइ थिम छ दुईटा 2000को 30-30 पाठको 1-1 हजार, त्यही भएर नछापेको। हाम्रो 60 पाठको 1000 हो नि, त्यो 30 पाठको 1000 अनि फेरि 30 देखि माथि 31 देखि 60 पाठको 1000 2000 पऱ्यो। अनि यो बुक छाप्दा फेरि समस्या के हुन्छ भने बुक एकैचोटि छाप्नुपर्छ, जति धेरै छाप्यो त्यति सस्तो हुन्छ, अनि जति धेरै छाप्नलाई त्यति धेरै पैसा हाल्नु पर्यो, अनि आएर बस्छ फेरि अफिसमा स्टक, अनि फ्याट्ट बुक चेन्ज भइदियो भने अहिले जस्तै त्यो सबै स्टक गयो।
त्यही भएर अब यहीँ आउनु पर्ने भयो।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
दिएकोलाई सुनेर ठिक मिल्ने कुरा छान्नुहोस्।
2번. 커터를 좀 교체해 주세요. 커터를 좀 교체해 주세요.
बथनुल सोम खतरुल सोम 교체해 주세요। कटर परिवर्तन गरिदिनुस्। 교체 भने के? अर्को एउटा फालिदिएर अर्को लगाउने, त्यो कटर भन्ने थाहा नि तपाईँलाई। ग्राइन्डरमा के हुन्छ? कटर हुन्छ, त्यो ल्याएर आएर एउटा फालेर अर्को लगाउँछ नि। हो, त्यो कटर परिवर्तन गरिदिनुस् भनेर काट्ने चिज परिवर्तन गरिदिनुस्। के भन्ने यसलाई? के भन्ने? कटर परिवर्तन गरिदिनुस् भन्यो तपाईँले, अब के भन्नुहुन्छ त्यसलाई? मिरी फाक्वा न्वास्यो, अगावै परिवर्तन गरिराखे। तपाईँले गरेको योजना भन्दा पहिल्यै, तपाईँले भन्नुभन्दा पहिल्यै परिवर्तन गरिराखे। 먼저 들어가겠습니다। पहिला भित्र जानेछु। छोसिमेस छागा बास्यो, होसियार भएर काम गर्नुहोस्। खोत छागाबोल सिजागाल के तुरन्तै काम सुरु गर्नेछु। यो नुहादा ग्रामर हो भन्ने बुझ्नु पर्यो। ल ग्रामर होइन, भव हो भन्नु बुझ्नु पर्यो।
1. 미리 바꿔놔.
3번.
3
작업하고 나서 칩을 안 치웠네요.
1.
छागो बागु नास सिबोल आन्छी हो। काम गरिसकेपछि टुक्रा टुक्री चिप्सहरू सोर्नु भन्छ त। चिप भने के अरे? चिप्स। काम गरिसकेपछि छिबोल आन्छी भन्ने हो, टुक्रा टुक्री सोर्नु भन्छ त। के भन्ने होला अब? छिउनुन गल काम्पा के सोर्ने कुरा भुसुकै बिर्से। मिल्यो? मिल्यो। सोर्नु भन्छ त भनौँ, हजुर सोर्ने कुरा भुसुकै बिर्सेछु। काम्पा गादा भनेको भुसुकै बिर्सिनु। छेगा केकतागे छिवस्यो, मैले सफासँग सोरे। काम गरिसकेपछि टुक्रा टुक्री सोर्नु भन्छ त भन्दाखेरि मैले सफासँग सोरेँ भन्नु मिल्दैन। त्यसले देखेर भनेको नि, सोर्यो भए खै त त्यहाँ भन्छ फेरि। छिबी थुइनिका छोसी मासियो, टुक्रा उछिटिएकोले होसियार हुनुहोस्। अनि खिगे छिबी किम्यन मेसिनमा टुक्रा घुस्यो भने खोजाङ्गी छाल्न आयो, राम्ररी बिग्रिन्छ।
두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना के का बारेमा कुराकानी गरिरहेका हुन्? छाक्तोङ सुन्छ अपरेटको क्रम, स्टेप, छागब सूचिक निर्देशन, कामको निर्देशन, छाक्तोङ फाङफप अपरेटको तरिका मेथड, अनि छागब फोक्चाङ कामको ड्रेसअप, फोक्चाङ पहिरन।
7.
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
반장님,
반장님 क्याप्टेनज्यू,
밀링 머신에 먼지를 털고 작업해야 되지요?
밀링 메신에 먼지를 털고 작업해야 되지요? मिल मेसिनमा धुलो झारेर काम गर्नुपर्छ नि हैन र?
그럼요.
그럼이 हो नि, अफकोर्स।
밀링 작업을 할 때는
밀링 작업을 할 때는 मिल मेसिनको काम गर्दाखेरि चाहिँ
작업대 위를 깨끗이 치우고 해야 돼요.
작업대를 위를 깨끗이 치우고 해야 돼요. वर्किङ टेबलको माथि चाहिँ सफासँग सफा गर्नुपर्छ। के भन्ने? 밀링 मेसिनै 먼지를 털고 작업해야 되지요. नो काम गर्नुपर्छ नि, 그럼요 हो नि। 밀링 작업을 할 때는 밀링 मेसिनको काम गर्दाखेरि 작업대 위 깨끗이 치우고 해야 돼요. वर्किङ टेबलको माथि सफासँग सोरेको हुनुपर्छ। छाक्तोङ फाङपप अपरेट गर्ने तरिका हैन? एन्सर के भन्छ? 반장님 क्याप्टेनज्यू, मिलिङ मेसिनको मन्जिरुल थल्गो धुलो टकटक्याएर छागो बिहा दैजियो काम गर्नुपर्ने होइन र भन्यो होइन? कुरामी हो। 밀링 작업을 할 때는 मिल मेसिनको काम गर्दाखेरि चाहिँ मेसिन छैन, 작업대 वर्किङ टेबलको काम गर्ने माथि टेबलको विरुल माथिलाई टेबल माथिलाई केकोसी छिउको याद सफासँग सोरेर गर्नुपर्छ। भनेपछि एन्सर छाक्तुङ फाङफप अपरेट गर्ने तरिका भएन। के छ एन्सर सिटमा?
त्यो सूची गरेको नियम अनि त अनि पर्छ आएछ त्यसमा।
नुपर्छ भन्ने नियम हो। नियम भन्नाले मैले यसलाई के भने निर्देशन। नुपर्छ नुपर्छ आयो, नुपर्छ नुपर्छ यसो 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 भनेको त फाङफप पनि त भयो नि। तर त्यहाँ छाक्तोङ भन्ने शब्द छैन, त्यसरी हो। एन्सर 2। ल 5 मा जाउँ।
다음 중 들은 내용과 같은 것은 무엇입니까?
दिएको मध्ये सुनेको विवरणसँग उस्तै कुरा के हो?
마두 씨, 손 괜찮아요?
माधुसी सोन खोइन्छनायो, माधुजी हात ठिकै छ।
프레스 기계는 조금만 방심해도
प्रेस किगेनुन सोगुममान फाङ्सिमो लेदो, प्रेस मेसिनमा चाहिँ केही मात्र अन्तै ध्यान दिनुभयो पनि
큰 사고가 날 수 있어요.
खुन सागोगा नाल्सु ठुलो दुर्घटना उत्पन्न हुन सक्छ।
네, 괜찮아요.
ने खोइन्छना हजुर ठिकै छ।
잠깐 딴 생각을 했어요.
छामकान तानसेङ्गाकोले एकैछिन अन्तै ध्यान दिए।
다칠 뻔했네요.
थासिल पनिन्ने हो, धन्नै बर्बाद, धन्नै चोट लागेन त।
많이 놀랐죠?
मानि नोल्लाच्यो, धेरै झस्किनु भएछ।
좀 쉬었다가 하세요.
चोम सुएत्ता आस्यो, केही रेस्ट गर्नुहोस्। फाङ्सीमादा ध्यान अन्तै गर्नु। अनि तानसिङ्गा गादा ध्यान अन्तै गर्नु। अनि छिप्चुङ आदा ध्यान केन्द्रित गर्नु, अन्तै नगर्नु, त्यहीँ गर्नु। अनि हेदो कुन सागोका नासी ठुलो दुर्घटना हुन सक्छ। ने खुइन्छन् आज ठिकै छ। मानि नोल्ला च्यो, धेरै झस्किनु भयो, तर्सिनु भएछ, घबराहट भएछ। सोम श्वेतागा हाँस्यो, केही रेस्ट गर्नुहोस्। यो श्वेतागा भन्ने रेस्ट हो है, रेस्ट नाम नाउनु हाँस्यो गर्नुहोस्। यो थाछिल पनेन्ने हो भन्ने बुझ्नुभयो कि नै? रियल पनादा उल पनादा धन्नै हुनु, धन्नै प्लस हुनु। अब यहाँ चोट लाग्ने कुरो भयो, थाछिल पनेन्ने हो, धन्नै चोट लागेछ त। सागोनाल पनेन्ने हो, धन्नै दुर्घटना भएछ त। खुरीनाल पनेल्ने हो, धन्नै आगलागी भएछ त भन्नेमा देखा पर्ने भयो अरे। अब यहाँ यसको एन्सर के भयो त भन्दाखेरि नामजानन छागबुल आमेन्छ थारुन सेङ्गाको लेसुमिदा केटाले काम गर्दा गर्दै अर्कै सोच सोच्यो हो हो, अन्तै ध्यान दियो। अन्तै ध्यान दियो भनेको अब यता काम गरिरहेछ, अब भोलि सेलरी आउने हो, कसलाई कति पठाउने भन्नेतिर लाग्यो दिमाग। नामजानुन प्रेस किगे तेमुने सोनुन ताचे सुमिदा केटाको चाहिँ प्रेस मेसिनको कारणले गर्दा हातमा चोट लाग्यो, लाग्यो छैन, धन्नै लाग्यो। धन्नै लाग्यो भनेको नलागो कि लाग्यो? नलागो। अनि योजानुन नामजाएगे छाग फाङपबुर हाल्ने छुगो सुमिदा केटीले केटालाई काम गर्ने तरिका बताइरहेकी छी, होइन होसियार हुने तरिका बताइरहेकी छी। योजानुन प्रेस किगेरुल सायाङ्गेस छागा भएको सुमिदा केटीले प्रेस मेसिन प्रयोग गरेर काम गरिरहेकी छी, केटीले काम गरिरहेको होइन, केटाले काम गरिरहेको। ल ओनुल इतनै आपसिदा। हजुर।